गर्ने जति प्रणाली छ त्यसलाई छोडेर उहाँहरूलाई काम गर्न दिएको भन्ने कुरा आदेश आएको छ। विकास निर्माण कार्यलाई नरोकिकन तपाईहरू काम अगाडि बढाउनु भनिएको छ, स्पष्ट हो। त्यसैको लागि हामी आज पत्रकार सम्मेलन मार्फत यो भ्रम नरहोस्, नहरको डिजाइन, नहरको कुरालाई नहरमै राखिदिएर विकास निर्माण कार्य अगाडि बढाउनु भनेर आदेश आएको स्पष्टताको लागि तपाईहरूलाई पत्रकार सम्मेलन मार्फत हामी जानकारीको लागि बोलाएको। यति हो।
जीवत भाइ, चाय चल्दैन यहाँ करू।
दर्शकबिन नमस्ते। यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र प्रत्यक्ष लाइभमा म महेश सिंह जोडिएको छु। यति बेला खुट्टी खोलालाई लिएर विगत पछिल्लो केही महिना अगाडिदेखि निरन्तर रूपमा चल्दै आएको विवाद उग्र रूप लिएको छ र पछिल्लो समय लाहान सिटी जेसिसले गरेको समन्वय र सहकार्य लाहान नगरपालिका र किसान संघर्ष समितिको विभिन्न राजनीतिक व्यक्तिहरूको रोहबरमा छलफल गराइयो र त्यो छलफल अहिलेसम्म टुङ्गोमा लागेको छैन, विवादितै देखिएको छ। आज पुनः लाहानको अस्पताल चौकमा किसान संघर्ष समितिका योद्धा युवाहरू सक्रिय रूपमा लागेको छ। लाहानको निकास र विकासमा कसरी पहुँच पुग्छ भन्ने विषयमा आज पुनः बैठक बसेको छ। काम स्थगित भएको छैन, काम जारी नै रहेको छ। त्यो विषयलाई लिएर पुनः फेरि चाहिँ कदम चाल्ने उहाँहरूको निर्णय रहेको छ। आज पत्रकार सम्मेलन मार्फत उहाँले जानकारी गराउनलाई बसिराख्नु भएको छ। उहाँहरूसँग मैले प्रत्यक्ष रूपमा जोड्ने प्रयास गर्छौँ र यो विषय किन समाधान भएन, तपाईँहरू किन बसिराख्नु भएको छ, निरन्तर रूपमा चलिरहेको यो विवादलाई समाधान गर्नको लागि यति बेला हाम्रो किसान संघर्ष समितिका अध्यक्ष धर्मराज चौधरी लगायतका सहयोगीहरू, अजय चौधरी लगायतका, हेमन्त यादव लगायतका यहाँ किसान संघर्ष समितिका नेतृत्वकर्ताहरू हुनुहुन्छ। प्रत्यक्ष हामीले उहाँहरूसँग जोड्ने प्रयास गर्छौँ। तपाईँहरूको समस्या समाधान पछिल्लो लामो समयदेखि सडक
यो आदेशको आफ्नो आफ्नो बुझाइ छ। हामी सङ्घर्ष समितिले हामी जे बुझेका छौँ होइन, त्यो कुरा होइन, यो नगरवासी, किसान, बुद्धिजीवी सबै सरकारवालाहरू स्पष्ट बुझोस् हाम्रो धारणा कि हामी किसानको जुन यो नहर छ होइन, त्यसप्रतिको स्पष्ट धारणा सबैलाई होस् भनेर यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउन उचित देखेको हो। त यो नहर उकास्ने काममा रोकेको जस्तै लाग्दैन।
जुन संस्थाले बनाउनु भएको छ सर्वे एन्ड प्लानिङ, तपाईँहरू डिपिआर गर्नुभएको छ होइन?
डिपिआर कहाँ बनाएको छु र?
डिपिआर
सिँचाइ डिभिजन कार्यालय सिराहाले गर्छ त्यो होइन।
विपक्षी भनेको एउटा सिँचाइ कार्यालय पनि हो। वास्तवमा जुन हिसाबले सहयोग गर्नुपर्ने हो सिँचाइ कार्यालयले, त्यो हामी किसानलाई सहयोग नगरेको स्पष्ट छ। हामीले पटक पटक मौखिक लिखित सिँचाइ कार्यालयलाई निवेदन गर्दा पनि उहाँले सिँचाइ कार्यालयले अहिलेसम्म हामीलाई समिति बनाउनको लागि कुनै पहल कदमी लिनु भएको छैन। हामीले अहिले भर्खर निर्णय गरेका छौँ केही क्षण पहिले किसान संघर्ष समिति मार्फत सिँचाइ कार्यालयले अविलम्ब त्यो समिति बनाउनको लागि पहल कदमी लिइदिनको लागि हामी निवेदन गर्नेछौँ भनेर आजै निर्णय गरेका छौँ। त्यो तपाईहरूलाई बहुत जल्दी निकट भविष्यमा यो समिति बनाउनै पर्छ भन्ने कुराहरू पनि तपाईहरूलाई जानकारी होला सायद, त्यो स्पष्ट छ। यदि कथम कदाचित हामी अहिलेसम्म ढुक्क छौँ, सिँचाइ कार्यालयले अवश्य पनि यसमा पहल कदमी लिनेछ। यदि कथम कदाचित लिएन भने हामी सिँचाइ कार्यालयको विरुद्धमा पनि सङ्घर्ष गर्न बाध्य हुनेछौँ।
सौन्दर्य भनेको नबिगारी उहाँहरूको सौन्दर्य हुन्छ हुँदैन नि।
त्यो उहाँहरूले बुझ्ने कुरा हो, होइन, नगरपालिकाले बुझ्नु पर्ने कुरा हो, होइन। त्यसमा अब चाहिँ अब कहाँ गर्छ सौनियर, कसरी गर्छ, त्योसँग त्यो जवाब हामीले दिने होइन।
म थप
होइन, भन्न खोजेको जस्तो उहाँहरू अदालतले त तपाईँको होम पाइप पनि उठाउनु भनेको छैन।
जबरजस्ती राखेको जस्तो देखियो नि त, हाम्रो बाटो क्लियर गर्नु पर्यो नि त। त्यसले त्यो राखेको संरचनाले नहरको पानीको फ्लोलाई डिस्टर्ब गर्छ भने हामी कहाँ रहन दिन्छौँ हामी।
सञ्चार माध्यमबाट भएकै छ। हामी आज किसान संघर्ष समितिले केही व्यक्तिहरूले यसको विषयमा भ्रम छर्न खोजेको देखिन्छ। त्यो भ्रमलाई चिर्नको लागि हामी आज पत्रकार सम्मेलन मार्फत हामी किसान संघर्ष समितिले स्पष्ट गर्न खोजेका छौँ। बकैदा तपाईँहरू बौद्धिक विद्वत वर्ग पत्रकारज्यूहरू हुनुहुन्छ, यसको अस्पष्ट अर्थ तपाईँहरू पनि लगाउनु होला। हामीले बुझेको जहाँसम्म छ अस्पष्ट अर्थ लाग्छ। म तपाईँहरूलाई केही वाचन गरेर सुनाउन गइरहेको छु। के लेखिएको छ, के आदेश आएको छ। किसानको खेतमा सिँचाइ सुविधा पुर्याउनकै लागि नेपाल सरकारको सिँचाइ मन्त्रालयबाट खुट्टीखोला सिँचाइ आयोजनाको हेड वर्क्स निर्माण कार्य सम्पन्न गरिसकेकोले उक्त सिँचाइ आयोजनाको पानी जाने नहरहरू मास्न नदी दुरुस्त राख्नुपर्ने देखियो। यसको मतलब त एउटा अस्पष्ट अर्थ लाग्छ नि। नहर हुनुपर्छ, नहरलाई मास्नु हुँदैन, नहरलाई नमासेर किसानको खेतमा पानी पुर्याउनु पर्छ। जब त्यो नहरमा ढलको लागि ह्युम पाइप राखिसकेपछि पानी जान्छ त? जाँदैन। त्यही भएर मलाई लाग्छ यो सम्मानित अदालतको आदेश आएको छ, नहर नमासिकन दुरुस्त राख्नलाई बकैदा आदेश दिएको छ। त्यसमा थप अस्पष्टता पनि उच्च अदालतले गरेको देखिन्छ। म अझै तपाईँहरूलाई अस्पष्टताको लागि पढिदिन्छु। अब विकास निर्माण कार्यमा अवरोध हुन नदिई साविकदेखिको जुन हाम्रो नहर छ, नहर प्रणालीलाई, नहर सिँचाइ प्रणालीलाई असर पुग्ने नपुग्ने गरी ढल निर्माण कार्य, करिडोर विकास निर्माण कार्य अगाडि बढाउन भनेको छ। यसको मतलब हो नहर सिँचाइ प्रणालीमा धेरै कुरा आउँछ। नहर सिँचाइ गर्नको लागि तपाईको इन्सपेक्सन लाइन पनि चाहिन्छ, जुन कि प्राविधिकहरू जान आउन या गाडी घोडा त्यो सिँचाइ कार्यालयको सजिलो होस् भनेर बकैदा त्यो इन्सपेक्सन लाइन हुन्छ। त्यो अन्तर्गत प्रणाली अन्तर्गत त्यो पनि एउटा आउँछ। जब अदालत स्पष्ट गरिसकेको छ नहरको सिँचाइ प्रणालीमा असर पुग्न दिनु हुँदैन भनेपछि त्यो कुरा त कहाँबाट आयो? 100% सही छ कि किसानको खेतमा सिँचाइ गर्नको लागि नहर दुरुस्त राखिदिनुपर्छ, त्यो देखिन्छ। अब यसमा थप अस्पष्टता म गरिदिउँ। अब केही कुरा जस्तो कि बजारमा आएको छ, हामीलाई काम गर्न रोकिएको छैन। वास्तवमा काम गर्न त रोकिएको छैन, सही कुरा हो। तर उहाँलाई काम गर्न कहाँ दिनुपर्छ त्यो कुरा पनि बुझ्नुपर्छ नि।
सम्पूर्ण भागहरू बुझिन्छ, जस्तै पानीको मुख्य मार्ग, शाखा नहर, कुल्लो, मुख्य बाँध वरिपरि भएका संरचनाहरू, मुख्य बाँध जसलाई उयर भनिन्छ, पानीको प्रवेशद्वारमा बनाइएका संरचना, क्रेट्स तथा खोला वा नहरको पानी नियन्त्रण गर्ने संरचनाहरू, बालुवा जम्मा गर्ने र निकाल्ने च्याम्बर, फल्स, एक्युडक्ट, साइफन, सर्वसाधारणको ओहोर दोहोर गर्ने मूल बाटो जसलाई सर्भिस लेन र मुख्यतः नहरसँग सम्बन्धित कार्यालय कर्मचारी ओहोर दोहोर गर्ने बाटो इन्सपेक्सन लेन भन्ने बुझिन्छ। माथि भनिएको संरचनाहरू एक अर्कासँग घनिष्ठ सम्बन्ध हुन्छ। ती संरचनाहरूलाई असर नपुर्याउनु भन्ने सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासको स्पष्ट आदेश हो भन्ने कुरा सिँचाइ नहर सङ्घर्ष समितिको स्पष्ट बुझाइ छ। करिडोर विकास निर्माण कार्य अगाडि बढाउँदा माथि भनिएको संरचनालाई नछोई नचलाई कुनै किसिमको हानि नोक्सानी र परिमार्जन नगर्नु भनेको सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासको स्पष्ट आदेश हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ। जय जवान जय किसान। धन्यवाद। छैन आदेशमा कहाँ प्रस्तुत विषयवस्तुको सम्बन्धमा निरूपण हुने नै हुँदा उक्त बृहत विकास निर्माणको आयोजनालाई रोक्ने गरी अन्तरिम आदेश जारी गर्नुपर्ने सम्मको अवस्था विद्यमानता नदेखिँदा हाल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन, कानुन बमोजिम गर्नुहोला। अब आदेश नम्बर पहिलो कुरा, दुरुस्त भनेको के हो? दुरुस्तको परिभाषातिर हामी लाग्छौँ। हाम्रो बुझाइमा हामी किसान संघर्ष समितिको हाम्रो यो दुरुस्त भनेको के हो? दुरुस्त भन्नाले कुनै वस्तु, अवस्था वा कार्य ठिक, सही, व्यवस्थित र उस्तै गरी भए जस्तो हुनु भन्ने बुझाउँछ। यो शब्दलाई कुनै वस्तु या स्थितिको उचित र सटिक अवस्थाले जनाउन प्रयोग गरिन्छ। दुरुस्त शब्दलाई समानार्थी शब्दहरूमा ठिक, सही, उचित, व्यवस्थित पनि भन्न सकिन्छ। जब सौन्दर्यीकरणको नाममा नहरको बीचमा ह्युम पाइप राखेर त्यसलाई पुरेर त्यसमाथि स्विमिङ पुल, गार्डन, जिम गर्ने स्थल, चिया चटपटी बेच्ने क्यान्टिन बन्यो भने नहरको आकार प्रकार दुरुस्त रहन सक्दैन। माथि भएको कुराहरू मैले सौन्दर्यीकरणको डिजाइन हेरेर भनेको हो, काल्पनिक होइन। हाल धन प्रयोजनको लागि राख्न लागेको ह्युम पाइपले यो नहर नहर रहन सक्दैन। अनगिन्ती प्राविधिक समस्याहरू उत्पन्न भई यो सबैको लागि कहर हुन जाने निश्चित छ भन्ने हाम्रो स्पष्ट बुझाइ छ। त्यसैले सम्मानित श्री उच्च अदालत जनकपुर राजविराज इजलासद्वारा आदेश भएको पुरानो नहरको कुनै किसिमको पनि परिमार्जन नगरी नहरको आकार प्रकार जे थियो, जस्तो थियो, जे प्रयोजनको लागि बनेको थियो, बनेको छ, त्यही प्रयोजनका लागि मात्र प्रयोग गर्नु भनेको हो भन्ने सङ्घर्ष समितिको यस्तो बुझाइ हो। यसमा कुनै दुविधा छैन। अब प्रसङ्ग नम्बर 2, समग्रमा पानी बग्ने बीचको भाग र दुईवटा डिल समेत गरेर नहर हो। नहरको सिँचाइ कार्य सम्पन्न गरिसकेकोले उक्त सिँचाइ पानी मास्न नदिई दुरुस्त राख्नुपर्ने देखियो। दोस्रो आदेशको दोस्रो नम्बर, यी दुवै आयोजनाको आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माण कार्यमा अवरोध हुन नदिई साबिकदेखिको नहरको सिँचाइ प्रणालीमा असर नपुग्ने गरी ढल निर्माण तथा करिडोर विकास।